नमस्ते, फेरि पनि एउटा नयाँ एपिसोडको साथमा तपाईलाई हार्दिक स्वागत गर्दै विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू, आज क्लास विशेष गरी पाराबोलालाई चाहिँ कसरी चाहिँ भिजुअलाइज तरिकाले जियोजेब्राबाट पनि सिकाउन सकिन्छ भन्ने विषयमा आज क्लास केन्द्रित रहेको छ। साथीहरू, हामी ढिलो नगरी क्लासतिर जान चाहन्छौँ र सर्वप्रथम के गर्ने त भनेपछि साथीहरू, हामीले जियोजेब्रालाई ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि यसमा डबल क्लिक गर्नुपर्ने हुन्छ। यो ओपन भइरहेको अवस्था छ साथीहरू, यो ओपन भइरहेको छ है साथीहरू, यो ओपन भइरहेको अवस्था छ। अब के गर्ने त भन्दाखेरि साथीहरू, म्याक्सिमाइजमा जाने, यसलाई उ गर्ने, ठुलो बनाउने साथीहरू। यसो गर्दा यस्तो आउँछ। त्यसपछि हामीले यसलाई ग्राफलाई चेन्ज गर्छौँ, सिम्पल ग्राफ हामीलाई लिनुपर्ने हुन्छ, त्यसको लागि यो गर्नुपर्ने हुन्छ साथीहरू। यो आइसकेको अवस्था छ। अब केमा जाने त भनेपछि साथीहरू, हामीले सेकेन्ड लास्ट अप्सनमा जानुपर्ने हुन्छ र एउटा स्लाइड लिनुपर्ने हुन्छ। स्लाइडमा के गर्ने र साथीहरू यहाँनिर क्लिक गरिदिने। त्यसो गर्दाखेरि अब ए को ठाउँमा अब हामीले स्मल पी लिनुपर्ने हुन्छ साथीहरू। अब मिनिममलाई अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसलाई हामीले के गर्नुपर्ने हुन्छ, यसलाई 1 राख्नुपर्ने हुन्छ साथीहरू। यो म्याक्सिममलाई हामीले 5 राख्नुपर्ने हुन्छ र इन्क्रिमेन्टलाई हामीले 0.1 राख्नुपर्ने हुन्छ है साथीहरू। त्यसपछि अब हामीले के गर्ने त, ओकेमा क्लिक गर्ने है साथीहरू। त्यसपछि यस्तो आउँछ साथीहरू। त्यसपछि अब हामीले केमा जाने त, मुभ टुलमै जाने हो साथीहरू। यहाँनिर मुभ टुलमा जाने र इनपुटमा जानुपर्ने हुन्छ। एउटा हामीले पोइन्ट लिनुपर्ने हुन्छ। त्यसको लागि क्यापिटल एफ टाइप गर्ने, क्यापिटल एफ अनि इक्वल्स टु के गर्ने त साथीहरू, स्मल ब्राकेट लिनुपर्ने हुन्छ। अनि के गर्नुपर्ने हुन्छ, पी कमा स्मल पी है, पी कमा 0 लिनुपर्ने हुन्छ साथीहरू र इन्टर गर्नुपर्ने हुन्छ। हाम्रो एफ पोइन्ट पनि आइसकेको अवस्था छ साथीहरू। त्यसपछि फेरि अब इनपुटमै जानुपर्ने हुन्छ र क्यापिटल I गर्ने साथीहरू, क्यापिटल I गर्ने। त्यसपछि यस्तो साइन लिने है, डट डट हामीले दुईटा थोप्लो लिने, त्यसपछि एक्स स्मल अनि इक्वल्स टु गर्ने साथीहरू, अनि -1 लिने है साथीहरू। यो गर्ने र इन्टर गर्ने। यो पनि हाम्रो पोइन्ट हाम्रो लाइन आइसकेको अवस्था छ। त्यसपछि अब के गर्ने त साथीहरू, फेरि अब हामीले इनपुटमै जानुपर्ने हुन्छ। त्यहाँ पोइन्ट टाइप गर्ने साथीहरू। पोइन्ट टाइप गर्दाखेरि यस्तो आउँछ साथीहरू। यो फर्स्ट अप्सन हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यसको ठाउँमा अब हामीले क्यापिटल I गर्नुपर्ने हुन्छ है। त्यसो गर्दाखेरि यसलाई पनि हामीले इन्टर गरिदिनुपर्ने हुन्छ। हाम्रो ए पोइन्ट आइसकेको अवस्था छ साथीहरू। फेरि पनि अब इनपुटमै गर्नुपर्ने हुन्छ साथीहरू, एम है, स्मल एम गर्नुपर्ने हुन्छ। त्यसपछि सिफ्ट थिचेर माइनस गर्नु होला है माथि साथीहरू, अनि 0 छँदैछ। त्यसपछि हामीले यो गर्नुपर्ने हुन्छ साथीहरू। त्यो गरेपछि अब हामीले सेगमेन्ट एसइजी गर्ने साथीहरू। सेगमेन्ट गरिसकेपछि अब हामीले यहाँनिर आउँछ साथीहरू, यस्तो पोइन्ट पोइन्ट आउँछ, क्लिक गर्ने र एलाई क्यापिटल ए गर्ने साथीहरू, अनि कमा गर्ने, त्यसपछि क्यापिटल एफ गर्ने है साथीहरू। यो गर्दा इन्टर गर्ने, हाम्रो यो पनि आइसकेको अवस्था छ। त्यसपछि फेरि इनपुटमै जाने साथीहरू है। त्यसपछि स्मल एन टाइप गर्ने र अनि त्यसलाई सिफ्ट प्रेस गरेर यो गर्नुपर्ने हुन्छ र 1 गर्नुपर्ने हुन्छ साथीहरू। 1 गरेपछि अब हामीले के गर्नु पर्यो त, यो गर्नुपर्ने हुन्छ र इक्वल्स टु गर्नुपर्ने हुन्छ। त्यसपछि पर्पेन्डिकुलर टाइप गर्नुपर्ने हुन्छ। पर्पेन्डिकुलर हेर्नु है साथीहरू, यहाँ पर्पेन्डिकुलर हाम्रो पर्पेन्डिकुलर बाइसेक्टर भन्ने हाम्रो आइसकेको साथीहरू। यहाँनिर यसलाई क्लिक गर्नुपर्ने हुन्छ र यसको ठाउँमा अब हामीले स्मल एम त्यसपछि सिफ्ट थिच्ने र 0 गर्ने साथीहरू, यो गर्नुपर्ने हुन्छ र इन्टर गर्नुपर्ने हुन्छ। यो पनि हाम्रो आइसकेको अवस्था छ साथीहरू। फेरि पनि अब त्यसमै जाने साथीहरू, एन अनि यो गर्नुपर्ने हुन्छ, 2 गर्नुपर्ने हुन्छ। त्यसपछि अब हामीले यो गर्नुपर्ने हुन्छ र यो गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि अब के गर्ने त साथीहरू, अब पर्पेन्डिकुलर लाइन है, पर्पेन्डिकुलर अब लाइन लिनुपर्ने हुन्छ। PERPEN perpendicular line, perpendicular line तपाईँले देख्न सक्नुभयो होला। पर्पेन्डिकुलर लाइन गर्ने साथीहरू, LINE मैले टाइपै गरेँ, हेर्नु होला है साथीहरू। पर्पेन्डिकुलर लाइन भएपछि यस्तो आउँछ साथीहरू है, पर्पेन्डिकुलर लाइन। अनि त्यसपछि के गर्ने त साथीहरू, हामीले लार्ज ब्राकेट गर्ने र क्यापिटल ए गर्ने साथीहरू र कमा र क्यापिटल I गर्ने साथीहरू। यो गरेपछि अब हामीले इन्टर गर्नुपर्ने हुन्छ। यस्तो आयो साथीहरू, एकैछिन है, हामी पर्पेन्डिकुलर यसलाई चेक गर्छौँ। PERPENDICULAR LINE perpendicular लाइन, यसलाई स्मल गर्छौँ साथीहरू। मैले स्मल ब्राकेट राखेँ, हेर्नु होला साथीहरू, अगाडिको पनि स्मल ब्राकेट राख्नु होला। यो राख्ने, ए कमा आई गर्नु होला साथीहरू र इन्टर गर्नु होला साथीहरू। फेरि पनि नमिलेको अवस्था रहेछ साथीहरू, एकैछिन है साथीहरू हेर्नुपर्ने हुन्छ। यसलाई PERPENDICULAR perpendicular line हाम्रो ठिक छ साथीहरू, र ए कमा आई गर्नुपर्ने हुन्छ, ठिक छ। र यस्तो आइरहेको एकैछिन साथीहरू, हामीले यसलाई मैले फेरि डबल गरेँ एकैछिन साथीहरू, स्मल अनि फेरि यसो गर्नु पर्यो, 2 गर्नु पर्यो साथीहरू, यो गर्नु पर्यो र इक्वल्स टु गर्नु पर्यो है साथीहरू। त्यसपछि perpendicular PER perpendicular line भन्ने हुन्छ साथीहरू। मैले यो लिएँ है, हेर्नु होला, यो लिएँ, पर्पेन्डिकुलर लाइन आइसकेको अवस्था छ। क्यापिटल ए गरेँ साथीहरू, त्यसपछि कमा गरेँ मैले र यसको ठाउँमा आइराखेँ है साथीहरू। मैले यो गर्दाखेरि अब इन्टर गर्ने साथीहरू, अनि फेरि पनि मिस्टेक भएको अवस्था छ साथीहरू। एकैछिन हामी यसलाई चेक गर्छौँ है। यसलाई अब हामीले के गर्ने त, क्यापिटल राखौँ नि त, लार्ज ब्राकेट राखौँ एकपल्ट, फेरि यसलाई यसो गरौँ साथीहरू र इन्टर गर्ने। एन यहाँ मिस्टेक भइसकेछ साथीहरू हाम्रो अघि। यसलाई के गर्नु पर्यो त, यो राख्न पाइयो है। अब यसो गर्ने, अब चाहिँ मिल्छ होला साथीहरू, मिस्टेक नगर्नु होला तपाईँले पनि, नभए मिल्दैन। र यसो गरिसकेपछि हाम्रो यो आइसकेको अवस्था छ साथीहरू, र इन्टर गर्ने है साथीहरू, यो आइसकेको अवस्था छ। त्यसपछि के गर्ने त साथीहरू, फेरि चाहिँ त्यसमै जाने साथीहरू, क्यापिटल पी गर्ने साथीहरू, हेर्नु होला है साथीहरू, क्यापिटल पी, त्यसपछि यो गर्नुपर्ने हुन्छ र इक्वल्स टु गर्नुपर्ने हुन्छ। त्यसपछि इन्टरसेक्ट INTER intersect भन्ने हाम्रो आइसकेको अवस्था छ साथीहरू, हेर्नु होला यहाँनिर यहाँ आइसकेको अवस्था छ। मैले यो लिएँ इन्टरसेक्ट, अनि स्मल एफ लिनु पर्यो, कमा अनि एन, फेरि त्यो ल्याउनु होला साथीहरू, 2 लिएँ है मैले चाहिँ। यो लिएपछि हामीले इन्टर गर्नुपर्ने हुन्छ साथीहरू, यो पनि हाम्रो आइसकेको अवस्था छ साथीहरू। त्यसपछि अब हामीले अब सेगमेन्ट लिनुपर्ने साथीहरू, सेगमेन्ट लिनुपर्ने हुन्छ, यहाँ ओके गर्ने है। त्यसपछि के लिने त, capital P comma capital A गर्नुपर्ने हुन्छ है साथीहरू। यो गरेपछि हाम्रो यो आउँछ, यो पनि आइसकेको अवस्था छ। फेरि पनि अब हामीले सेगमेन्ट फेरि लिनुपर्ने हुन्छ साथीहरू, त्यसमै जाने, ओके गर्ने, यहाँनिर ओके गरेँ मैले। ओके गरेपछि अब क्यापिटल पी कमा एफ गर्नुपर्ने हुन्छ है साथीहरू, यो गर्नुपर्ने हुन्छ र यो पनि हाम्रो आइसकेको अवस्था छ। त्यसपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो फोर्थ अप्सनमा जाने, राइट क्लिक गर्ने र अन्तिममा यो लोकस भन्ने छ साथीहरू, यो ओके गरिदिनु पर्ने हुन्छ। र हामीले पी र पीमा पनि ओके गर्नुपर्ने हुन्छ र एमा पनि ओके गर्नुपर्ने हुन्छ। यसो गर्दा हाम्रो यो पाराबोला चाहिँ आइसकेको अवस्था छ साथीहरू। यो आइसकेपछि के गर्ने त भन्दाखेरि साथीहरू अब हेर्नु होला, सेकेन्ड लास्ट अप्सनमा जानुपर्ने हुन्छ र त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ओके बटन भन्ने छ साथीहरू, ओके गरिदिनु पर्ने हुन्छ र यहाँनिर ओके गर्नुपर्ने हुन्छ है। त्यो गरिसकेपछि अब यसमा चाहिँ अब हामीले क्लिक टाइप गर्ने, CLICK click it गरेँ मैले साथीहरू। अनि त्यसपछि यहाँनिर स्टार्ट एनिमेसन गर्नुपर्ने हुन्छ, START start animation, start animation type गर्ने अनि लार्ज ब्राकेट दिने साथीहरू, त्यसको ठाउँमा क्यापिटल ए टाइप गर्ने र लार्ज ब्राकेट क्लोज गरिदिने साथीहरू। र यसो गर्दा अब हामीले ओकेमा जानुपर्ने हुन्छ, ओके गर्ने साथीहरू, हाम्रो यो आइसकेको अवस्था छ। अब अन्तिममा के जाने त हामीले फर्मुला टाइप गर्नुपर्ने हुन्छ साथीहरू। पहिला मुभ टुलमा जाने र यहाँनिर सेकेन्ड अप्सनमै जाने, हामीले लास्टबाट सेकेन्ड अप्सन र एबिसी टेस्टमा जाने साथीहरू, यहाँनिर ओके गर्ने है। ओके गरिसकेपछि अब हामीले के गर्नु पर्यो त, यहाँ ओके गरिदिनु पर्ने हुन्छ साथीहरू र यहाँनिर जाने, यस्तो आउँछ साथीहरू। यसपछि सेकेन्ड अप्सनमा जानुपर्ने हुन्छ। अब यसको ठाउँमा अब हामीले यसको फर्मुला के हो त, वाइ, यसलाई वाइ बनाउने साथीहरू, अनि एलाई चाहिँ के बनाउने, 2 बनाउने साथीहरू। वाइ स्क्वायर हाम्रो आइसकेको अवस्था छ साथीहरू, तल चेक गर्न सक्नुहुन्छ। र अब चाहिँ 2px हेर्नु होला है साथीहरू, 2px हाम्रो यो आइसकेको अवस्था छ र ओके गर्ने साथीहरू, यो हाम्रो बिचमा आइसकेको अवस्था, यसलाई चाहिँ क्रस गर्ने साथीहरू। अब हामीले यसलाई मिलाउँछौँ, यसलाई मैले ठुलो लार्ज साइज बनाएँ साथीहरू। ल कलर चुज गर्दाखेरि मैले रेड गरेँ साथीहरू। यो आइसकेको अवस्था छ साथीहरू। अब चाहिँ हामी यसलाई चलाउँछौँ साथीहरू, हेर्नु होला।
यसरी हामी पाराबोलालाई चाहिँ भिजुअलाइज तरिकाले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन सक्छौँ र बाँकी यसको डिफिनेसनहरू, थ्योरीहरू अब हामीले पढिरहेको अवस्था छ साथीहरू। र यसबाट भिजुअलाइज तरिकाले हामीले चाहिँ पाराबोलाको इक्वेसनलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन सक्छौँ भन्दै यो मेरो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न हुन अनुरोध गर्दै फेरि पनि उपस्थित हुने बाचासहित म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।